Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको जियोमेट्री पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये आज हामीले नयाँ च्याप्टर स्टार्ट गर्न गइरहेछौँ र त्यो च्याप्टरको नाम तपाईँहरूले यहाँ स्क्रिनमा देखिसक्नुभयो होला। यस स्टुडेन्ट्स, राइट। हामी अब आजबाट नयाँ च्याप्टर सर्कल भन्ने च्याप्टर हामी आज स्टार्ट गर्न गइरहेछौँ, ठिक छ। अब सर्कलको आज हामी बेसिक इन्ट्रोडक्सनदेखि लिएर त्यसपछि हामी सर्कलको मोस्ट इम्पोर्टेन्ट थियोरमहरू, थियोरम 1 2 यिनीहरू सँगसँगै हामी पढ्न गइरहेछौँ, ठिक छ। ल तपाईँहरू पनि यसो अब प्रिपेयर हेर्नुहोस्। अब हामी चाहिँ सर्कल च्याप्टर पढ्न गइरहेछौँ, ठिक छ। अब तपाईँहरू सर्कल पढ्न स्टार्ट गर्नुभन्दा सुरुमा एट फर्स्ट चाहिँ सर्कल भनेको पनि के हो अनि सर्कलमा अरू के के कुराहरू चाहिन्छ, बुझ्नुपर्ने कुराहरू होइन, कम्पलसरी बुझ्नुपर्ने नै कुराहरू चाहिँ एकचोटि म तपाईँहरूलाई भनिदिन्छु। सर्कलमा इम्पोर्टेन्ट कुराहरू के के हुन्छ भनेर, अनि एकचोटि सर्कलको बारेमा सर बुझाइदिन्छु, अनि त्यसपछि हामी थियोरम गर्न लाग्छौँ है, ठिक छ। ल अब सुरुमा हामी सर्कल पढ्दाखेरि के हुँदो रहेछ भन्दाखेरि डिफाइन सर्कल है। पहिला चाहिँ हामी डिफिनेसनबाटै बुझ्न जाऊँ न, त्यसो भए सर्कलको डिफिनेसन चाहिँ के रहेछ भनेर। अब यहाँ एकचोटि मैले तपाईँहरूको लागि डिफिनेसन पनि रेडी पारेर राख्दैछु, एकचोटि डिफिनेसन हेरौँ। त्यसो भए के रहेछ भन्दाखेरि a circle is a closed plane figure है, क्लोज बाउन्ड्री भएको फिगर हुन्छ, closed plane figure in which the outer boundary is traced out by a moving point which is equidistant from a fixed point. के हुँदो रहेछ भन्दाखेरि सर्कल एउटा क्लोज प्लेन फिगर हो जुन चाहिँ एउटा फिक्स पोइन्टबाट एउटा इक्विडिस्टान्स भएर जाने गर्छ है। अब सपोज यो तपाईँको एउटा सर्कल भयो है, मैले सपोज सर्कल ड्र गरेँ, यो एक्ज्याक्ट सर्कलै भएछ, यो पोइन्ट एउटा सेन्टर हो भने, यो पनि एउटा सेन्टर हो भने यहाँको पोइन्टहरू के हुन्छ भन्दाखेरि मुभिङ पोइन्ट हो यो यिनीहरू त जहाँ पनि मुभिङ पोइन्ट हुन पायो नि त। त्यसै गरी अब अर्को कुरा के छ भन्दाखेरि which is equidistance भन्ने कि अब यो पोइन्टबाट यहाँको डिस्टेन्स पनि सेमै हुन जान्छ, राइट, रेडियस आरै हुन्छ। यहाँबाट पनि पोइन्ट, यो पोइन्टबाट गए पनि डिस्टेन्स इक्वलै हुन्छ है। भनेपछि सर्कमफ्रेन्सको पोइन्टमा जहाँ पनि पोइन्ट गयो भने त्यहाँसम्मको डिस्टेन्स के हुँदो रहेछ, इक्विडिस्ट्यान्ट हुँदो रहेछ है। त्यो कुरा थाहा पायौँ हामीले यहाँबाट। अनि त्यसै गरी अब अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँहरूको यहीँ डिस्ट्यान्ट सेन्टर पोइन्टदेखि गएर कुनै पनि एउटा पोइन्टमा सर्कमफ्रेन्सको एउटा पोइन्ट टच गऱ्यो भने त्यो डिस्टेन्स नै हामीलाई के हुँदो रहेछ, रेडियस भन्दो रहेछ है। यो पोइन्ट एउटा ओ भनेको र यहाँ एउटा ए लेखेँ है मैले, त्यसो भए यो पोइन्ट ओ भनेको के हुँदो रहेछ, सेन्टर। यहाँ डेफिनेसनमै छ सँगै, the fix point is called the center. यो पोइन्ट के हुन्छ, फिक्स पोइन्ट हुन्छ, यो चाहिँ मुभिङ पोइन्ट हुँदैन, यो चाहिँ फिक्स हुन्छ। बाँकी सर्कमफ्रेन्सको पोइन्टहरू चाहिँ मुभिङ पोइन्ट हुन्छ तपाईँको। अनि त्यसै गरी the fix distance and the fix distance is called radius. यो जुन फिक्स डिस्टेन्स छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स फिक्स नै हुन्छ, अब यहाँदेखि यहाँसम्म गए पनि त्यति नै डिस्टेन्स हुन्छ, भनेपछि इक्विडिस्टेन्स नै भयो। यिनीहरू भनेको यो डिस्टेन्सलाई के भन्ने गर्छौँ हामीले, रेडियस भन्ने गर्छौँ, रेडियस अफ the circle. ल यति कुराहरूमा सर्कलको डेफिनेसनमा बुझ्नुपर्ने। अब नेक्स्ट कुरा चाहिँ पार्ट्सहरू बुझ्नुपर्ने हुन्छ, सर्कलको पार्ट्सहरू है। सर्कलको पार्ट्सहरू बुझ्न जाऊँ त्यसो भए। अब म तपाईँहरूलाई सिरियली म केही पार्ट्सहरूको नामहरू चाहिँ बुझाउन जान्छु। पार्ट्स नेम भनौँ, अनि त्यसपछि हामी फिगर बनाउँदै बुझ्दै जान्छौँ है। यतापट्टि फिगर बनाऊँ त्यसो भए, यतापट्टि पार्ट्स नेम। ल अब एट फर्स्ट म तपाईँहरूको लागि के भन्ने भन्दाखेरि एट फर्स्ट सेगमेन्ट भनेर जाऊँ। सेगमेन्ट, अब सेगमेन्ट कस्तो हुन्छ भन्दाखेरि जुन चाहिँ होइन एउटा कुनै कर्डले गर्दाखेरि एउटा कर्ड या आर्कले जुन चाहिँ एउटा रिजन के हुन्छ क्लोज भएको हुन्छ, त्यति नै एरिया हाम्रो के हुन्छ त्यो पार्टलाई के भन्ने गर्छौँ, सेगमेन्ट भन्ने गर्छौँ, ठिक छ। यो एउटा सर्कल भयो अहिलेको लागि, यहाँ पोइन्ट से ओ यो एउटा सेन्टर भयो। अब मैले एउटा लाइन ड्र गरेर यो सर्कललाई कट गरेँ है। त्यसो भए यो लाइन हाम्रो, यो लाइनलाई मैले कट गरेँ, यो लाइनलाई मैले नाम दिएँ एबी भनेर। अब मैले यति पार्ट तपाईँहरूलाई के गर्दैछु, कट गर्दैछु भने हाम्रो यो नै एउटा के हुँदो रहेछ, यो लाइनलाई के भन्दो रहेछ, सेगमेन्ट हुँदो रहेछ। अनि त्यसपछि अब जुन पार्ट कट गरेर हामी सानो छ यो पार्टलाई हामी के भन्ने गर्छौँ, माइनर सेगमेन्ट भनेर बुझ्छौँ। अनि त्यसपछि यो रिमेनिङ पार्ट जुन छ यसलाई हामी मेजर सेगमेन्ट भनेर बुझ्छौँ, ठिक छ। यो भनेको हाम्रो सेगमेन्टको बारेमा भयो। अब त्यसै गरी नेक्स्ट वान के हुन्छ, हाम्रो एउटा सेक्टर भनेर आउँछ। अब सेक्टर कस्तो हुन्छ भन्दाखेरि नेक्स्ट पोइन्ट हामी सेक्टर बुझ्न जाऊँ। सेक्टर के हुन्छ भन्दाखेरि एउटा सानो भाग काटेको हुन्छ, एउटा सर्कल भयो भने यसको पोइन्ट ओ भयो, ल यो सेन्टर भयो, एउटा सानो ढिक्को हामी कट गरेर निकाल्छौँ क्या, यस्तो हो। लाइक एउटा कुनै रोटी छ, रोटीको एउटा सानो टुक्रा हामी कट गरेर निकाल्छौँ नि, त्यस्तै गरी यो पार्ट भयो कि यो सानो एउटा पिस, एउटा केकको एउटा स्लाइस निकाल्यौँ जस्तै गरी बुझ्दा हुन्छ। ल अब यो हाम्रो एबी नै नेमिङ दियौँ, यो पोइन्टको नाम ए, यो पोइन्टको नाम बी। अब हामीलाई योबाट पनि यहाँबाट पनि हाम्रो के हुन्छ, मेजर र माइनर भन्ने आउँछ है। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ उल्टो हुन्छ, जस्ट अपोजिट हुन्छ है। यहाँ सेगमेन्ट जस्तो, सेगमेन्ट सरी अपोजिट होइन, सिमिलर हुन्छ रहेछ। यो चाहिँ हाम्रो के हुने भयो, minor arc, sorry minor sector हुने भयो। अनि यो रिमेनिङ एरिया के हुन्छ, मेजर सेक्टर हुने भयो। ल यो हाम्रो चाहिँ सेक्टर भयो। अब त्यसै गरी अर्को आउँछ थर्ड नम्बर पोइन्ट, कन्साइक्लिक पोइन्ट्सहरू आउँछ। कन्साइक्लिक पोइन्ट्स भन्नाले कस्तो हो तपाईँहरूको लागि? कन्साइक्लिक पोइन्ट्स भनेको कस्तो भन्दाखेरि यो जुन एउटा सर्कल भयो नि, यो सर्कलको सर्कमफ्रेन्समा भएको पोइन्ट्सहरू, सर्कमफ्रेन्समा भएको पोइन्टहरूलाई हामी कन्साइक्लिक पोइन्ट्स भन्ने गर्छौँ। जुन पोइन्ट चाहिँ के हुन्छ, सर्कमफ्रेन्समा हुन्छ। यो त सर्कमफ्रेन्स हो नि त, आउटर बाउन्ड्री, यो आउटर बाउन्ड्रीमा भएको पोइन्टहरूलाई के भन्छ, कन्साइक्लिक पोइन्ट्स भन्ने गर्छ। यो सेन्टर ओ भयो है। अब यो पोइन्टहरूको नाम नेमिङ अहिलेको लागि गरिदिउँ, PQRST, यिनी पोइन्टहरू के हुँदो रहेछ, कन्साइक्लिक पोइन्ट हो, PQRST यिनीहरू। ल अब त्यसै गरी अर्को नेक्स्ट वान आउँछ हाम्रो कर्ड भनेर चिनिन्छ एउटा। अर्को नम्बर 4 मा कर्ड लेखौँ। कर्ड कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई कर्ड चाहिँ तपाईँहरूको यो जुन एउटा सर्कल भयो, अब यो सर्कलमा होइन एउटा सेन्टर पोइन्ट भइ नै हाल्यो, त्यसपछि सर्कमफ्रेन्सको एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म है, पोइन्ट एदेखि मैले लाइन अहिले पोइन्ट बीसम्म ड्र गरेँ। यो दुईवटा जुन पोइन्ट छ नि सर्कमफ्रेन्सको हो, यो दुईवटा पोइन्ट यो जुन लाइन सेगमेन्ट भइरहेछ, यो लाइन सेगमेन्ट जोइनिङ गरिरहेछ यो दुईवटा पोइन्टलाई, यही पोइन्ट यो पोइन्ट जुन सर्कमफ्रेन्सको पोइन्टलाई जोइन गरिरहेछ, त्यसै यही एबीलाई नै के भन्दो रहेछ, एबीलाई नै के भन्दो रहेछ, कर्ड भन्दो रहेछ। सर्कलको केही टुक्रा हामी कट गऱ्यौँ भने यो लाइनलाई नै के भन्दो रहेछ, कर्ड भन्दो रहेछ। एबी भन्ने कर्ड हो है यहाँ चाहिँ। ल एबी यो लाइन सेगमेन्टलाई कर्ड भन्ने गर्छ। अब त्यसै गरी अर्को नेक्स्ट वान आउँछ हाम्रो नम्बर 5 मा साइक्लिक क्वाड्रिलेटरल भनेर आउँछ। अब तपाईँहरू क्वाड्रिलेटरल त तपाईँहरूले योभन्दा अगाडि थाहा पाइसक्नु भएको छ क्वाड्रिलेटरल कस्तो हुन्छ भनेर। अब आज चाहिँ हामी के हुन्छ नयाँ साइक्लिक क्वाड्रिलेटरल भन्ने गर्छ, जुन चाहिँ एउटा सर्कलको भित्रमा भन्ने गर्छ है। साइक्लिक क्वाड्रिलेटरल तपाईँहरूलाई पहिला कस्तो हुन्छ, एउटा सर्कल हुन्छ, सर्कलभित्र अब चाहिँ के हुन्छ साइक्लिक पोइन्ट्सहरूले बनाएको हुन्छ। यो चाहिँ एउटा सेन्टर ओ बनाइदिउँ सुरुमा, यो एउटा पोइन्ट भयो, यो पनि एउटा कन्साइक्लिक पोइन्ट भयो, यो नि कन्साइक्लिक पोइन्ट भयो, यो नि कन्साइक्लिक पोइन्ट भयो। अब यो सबै कन्साइक्लिक पोइन्टलाई मैले जोइन गरेँ है, एकछिन ल जोइन भएन। अब यो कन्साइक्लिक पोइन्ट्सहरूलाई मैले जोइन गरेर एउटा क्वाड्रिलेटरल बनाउँछु। यो कन्साइक्लिक क्वाड्रिलेटरल, यो कन्साइक्लिक पोइन्टहरूलाई जोइन गरेर एउटा क्वाड्रिलेटरल बनाएपछि यही क्वाड्रिलेटरललाई के भन्दो रहेछ, कन्साइक्लिक क्वाड्रिलेटरल भन्दो रहेछ है। अब यो पोइन्टहरूको नेमिङ पनि गरिदिउँ अहिलेको लागि, यसलाई ABCD भने है। त्यसो भए यो के हुँदो रहेछ, ABCD भनेको के हुँदो रहेछ, ABCD is a cyclic quadrilateral, cyclic quadrilateral भन्दो रहेछ। यही क्वाड्रिलेटरलाई क्वाड्रिलेटरल बन्ने तर सर्कलको भित्रमा है, सर्कलको भित्रमा र अर्को कुरा सर्कमफ्रेन्समा पोइन्टहरू टच भएको है, सर्कमफ्रेन्समा पोइन्टहरू भएको लाइक भन्दाखेरि कन्साइक्लिक पोइन्ट्सहरूले बनेको क्वाड्रिलेटरल नै के भन्दो रहेछ, साइक्लिक क्वाड्रिलेटरल। ठिक छ। अब त्यसै गरी नेक्स्ट वान आउँछ हाम्रो एउटा सेन्ट्रल एङ्गल भनेर। अब नेक्स्ट वान आउँछ तपाईँहरूको सेन्ट्रल एङ्गल। सेन्ट्रल एङ्गल कस्तो हुन्छ भन्दाखेरि गेस गर्नुहोस् त। सेन्ट्रल एङ्गल भनेपछि त हाम्रो एङ्गल कहाँ हुनु पर्यो, सेन्टर पोइन्टमै हुनु पर्यो, राइट। त्यसो भए यो पोइन्ट ओ भयो अहिलेको लागि, र मैले यहाँबाट एउटा लाइन ड्र गरेँ ए भनेर, र यो लाइन एकछिन, यो लाइन स्ट्रेट भएन। अब यो लाइन चाहिँ मैले बी भनेर ड्र गरेँ, यो लाइन बी भनेर ड्र गरेँ। अब यहाँबाट हेर्नुहोस् त एङ्गल एओबी भनेर यो जुन एङ्गल बनिरहेको छ नि एओबी, बी भनेर बनिरहेछ। यो एङ्गललाई नै के भन्दो रहेछ? सेन्ट्रल एङ्गल भन्दो रहेछ, ठिक छ। सेन्टर पोइन्टमा एउटा एङ्गल बन्यो, त्यो नि एउटा आर्कमाथि, स्ट्यान्डिङ अन एन आर्क भन्न पायो हामीले। यो एउटा आर्क भयो नि त, एबी भन्ने एउटा आर्क भयो। अनि यो आर्कमाथि यो सेन्टर पोइन्टमा बनेको एङ्गललाई नै के भन्दो रहेछ? Central angle. भनेपछि यहाँबाट हामीले के थाहा पायौँ? Angle AOB is called as central angle, central angle भन्ने गर्दो रहेछ। अब त्यसै गरी नेक्स्ट वान के हुन्छ हाम्रो? अर्को पनि एङ्गल हुन्छ है। कुन एङ्गल हुन्छ भन्दाखेरि इन्सक्राइब एङ्गल, इन्सक्राइब एङ्गल भन्ने गर्छ, इन्सक्राइब्ड एङ्गल। अनि त्यही एङ्गललाई नै अर्को नाम के हुन्छ? अर्को नेमिङ सर्कमफ्रेन्स एङ्गल पनि भन्ने गर्छ। अब सर्कमफ्रेन्स एङ्गल भनेर भन्दाखेरि तपाईँहरूले बुझिसक्नुभयो होला, अघि नै सेन्ट्रल एङ्गल थियो, सेन्ट्रल एङ्गल हाम्रो सेन्टर पोइन्टमा बनिरहेको थियो भने सर्कमफ्रेन्स एङ्गल भनेपछि अफकोर्स सर्कमफ्रेन्समै गएर बन्छ होला, राइट? ल, त्यसो भए सर्कमफ्रेन्समा बन्छ भने अहिलेको लागि अब तपाईँको यो सर्कलमा यो सेन्टर भयो ओ भनेर, अनि त्यसपछि यहाँबाट मैले यो पोइन्टबाट एउटा लाइन ड्र गरेँ ए भने, यो लाइन एउटा ड्र गरेँ पोइन्ट एबाट एबी, अनि त्यसै गरी यहाँ एउटा लाइन ड्र गरेँ सी भनेर। त्यसो भए यो जुन एङ्गल बनिरहेछ नि हाम्रो, यो एङ्गल सर्कमफ्रेन्स भन्ने पोइन्टमा, यो एङ्गल पोइन्ट बी भन्ने कहाँ छ? सर्कमफ्रेन्समा टच भइरहेछ। भनेपछि एङ्गल एबिसी है, एङ्गल एबिसीलाई नै के भन्ने गर्छ हाम्रो? Circumference angle or inscribe angle भन्न पाइयो हामीले। अब सर्कमफ्रेन्स एङ्गल किन भन्यो भन्दाखेरि तपाईँहरूले बुझ्नुभयो होला, यहाँ फिगरबाटै थाहा पाउनुभयो के हुँदो रहेछ। सर्कमफ्रेन्सको पोइन्टमा गएर सर्कमफ्रेन्स पोइन्टलाई टच गरेर यहाँ बन्ने एङ्गललाई नै सर्कमफ्रेन्स एङ्गल भन्दो रहेछ। अनि त्यसै गरी सिमिलरली सेन्ट्रल एङ्गलमा सेन्टर पोइन्टमा गएर बनेको एङ्गललाई सेन्ट्रल एङ्गल भन्दो रहेछ। ल, एङ्गलको कुरा यति रहेछ। अब एउटा लास्ट वान आउँछ हाम्रो तपाईँहरूको ट्यान्जेन्ट भनेर। ट्यान्जेन्ट त तपाईँहरू सबैलाई थाहा होला है। ट्यान्जेन्ट कस्तो हुन्छ भन्दाखेरि यो कुनै एउटा सर्कल भयो भने यो सर्कलको पोइन्ट हो, यो सेन्टर भयो, ठिक छ। यो सर्कलको कुनै पनि एउटा सर्कमफ्रेन्स पोइन्टबाट टच भएर पास हुने एउटा लाइनलाई, एकछिन ल, पास भएर टच हुने लाइनलाई यो सर्कलको सर्कमफ्रेन्सलाई छोएर गइरहेछ है, टच भइरहेछ नि त। यो पोइन्ट हाम्रो के भइरहेछ यहाँ सर्कलको सर्कमफ्रेन्स टच भएर गइरहेछ नि यो लाइन भन्दाखेरि एउटा लाइन PQ भनिदिउँ, अनि यो टच भएको पोइन्टलाई हामी ए भनिदिउँ। त्यसो भए यो जुन लाइन सेगमेन्ट छ PQ भन्ने सर्कलको एउटा पोइन्टलाई टच भएर गइरहेछ, राइट। त्यही भएर यो जुन सर्कलको कुनै एउटा पोइन्टलाई सर्कमफ्रेन्सको पोइन्टलाई टच भएर स्ट्रेट लाइन गइरहेछ भने त्यो लाइनलाई नै हामीले के भन्छौँ, ट्यान्जेन्ट भन्ने गर्छौँ। त्यसो भए यहाँबाट के भयो, PQ is a tangent भन्न पायौँ हामीले, PQ is a tangent, ठिक छ स्टुडेन्ट्स। ल, हामीले बुझ्नुपर्ने कुरा सर्कलमा सबसे पहिला बेसिक कुरा यति नै हो होइन। यति कुराहरू बुझ्नुभयो भने त्यसपछि अगाडि सर्कलको कुराहरू बुझ्न सक्नुहुन्छ, ठिक छ। ल, यति कुरा बुझिसक्नुभयो भने तपाईँहरूले अब त्यसपछि हामी सर र थियोरम गर्न लागौँ। त्यसो भए म तपाईँहरूको लागि यहाँ थियोरम 1 को लागि एउटा क्वेसन रेडी पारेर राखेको छु। अब यो थियोरम 1 हामी गर्न लाग्छौँ। त्यसो भए त्यो थियोरम 1 ले के भन्दैछ, थियोरिटिकल प्रुफ गर्नलाई हामीलाई के के गर्नु पर्दो रहेछ, कसरी गर्ने, अब हामी यहाँ सिक्छौँ। त्यसो भए सबसे पहिला हामी एकचोटि थियोरम 1 को स्टेटमेन्ट पढौँ। त्यसो भए के भन्दैछ थियोरम 1 ले के भन्दैछ भन्दाखेरि the angle at the center of a circle है, center of a circle is double of an angle, is double of an angle at the circumference standing on the same arc, standing on the same arc भन्दैछ। मैले तपाईँहरूलाई अघि नै बुझाउनुको कारण यही हो, किन भन्दाखेरि सेन्टर अफ अ सर्कल भन्दैछ भनेपछि यो सेन्ट्रल एङ्गल बुझ्नु पऱ्यो तपाईँहरूले, त्यही भएर मैले अगाडि नै बुझाएको तपाईँहरूलाई सबै एङ्गलहरू। अनि त्यसै गरी के भन्दैछ, is double of an angle at the circumference standing on the same arc भनेपछि हाम्रो यो एङ्गलसँग भन्दैछ, राइट। ल, अब हामी यो स्टेटमेन्ट भेरिफाई गर्नको लागि अब कसरी गर्ने भन्दाखेरि हामी यहाँ एउटा कन्स्ट्रक्सन पनि गर्नेवाला छौँ। कन्स्ट्रक्सन गरेर अनि त्यसपछि अगाडि गर्छौँ, ठिक छ। यो अब हामी त्यसो भए सोल्युसनतिर लागौँ सिधै। के छ भन्दाखेरि हामी सोल्युसन लेख्ने, सोल्युसन लेखेर हामी के लेख्छौँ, गिभन लेख्छौँ फर्स्टमा, एट फर्स्ट सोल्युसन पछि गिभन। गिभन कुराहरू हाम्रो यहाँ के रहेछ, गिभन कुरा के रहेछ भन्दाखेरि ओ एउटा सेन्टर भन्दैछ, राइट। ओ एउटा सेन्टर भयो।
अनि त्यसै गरी एबी भनेको त एउटा आर्क भन्न पायो हामीले, एबी भनेको एउटा आर्क भन्न पायौँ। अनि त्यसै गरी एङ्गल एओबी, एङ्गल एओबी नै हाम्रो के हो? सेन्ट्रल एङ्गल हो, जुन चाहिँ एट the centre ओमा भइरहेछ। अनि त्यसै गरी एङ्गल एपिबी भनेको हाम्रो कुन हो? सर्कमफ्रेन्स एङ्गल हो। एङ्गल एपिबी भनेको के हो? सर्कमफ्रेन्स एङ्गल हो, जुन चाहिँ सर्कमफ्रेन्स भन्ने पोइन्टमा रहेको छ, सरी सर्कमफ्रेन्समा हाम्रो रहेको छ यो एङ्गल। त्यसै भए अब गिभन कुरामा हामी के के लेख्न पायौँ? O is the center of the circle, O is the center of the circle and AB is an arc हो। अब AB is an arc. अनि त्यसै गरी AB आर्कमाथि नै, आर्क AB माथि हामी के के कन्टेन्ट भएको छ, के के रहेको छ? Arc AB subtends angle कुन कुन छ? एङ्गल एओबी यही आर्कमाथि है, यो आर्क जुन छ नि एबी, यो एबीलाई नै हामी के भन्ने गर्छौँ? एउटा आर्क भन्ने गर्छौँ। यो एबी आर्कमाथि नै हाम्रो के के छ? एउटा सेन्ट्रल एङ्गल छ, angle AOB at the center O भन्न पायौँ, एट the centre O. अनि त्यसै गरी नेक्स्ट के छ? एन्ड एङ्गल कुन एङ्गल छ? अब अर्को एङ्गल, एङ्गल एपिबी, एङ्गल एपिबी भनेको कहाँ छ? At the circumference, at the circumference. ल, गिभन कुरा हाम्रो यति रहेको छ। अब हामीले प्रुफ गर्न के भन्दैछ? टु प्रुभ, प्रुफ गर्न के भन्दैछ हाम्रो? यो जुन सेन्टर एङ्गल छ एङ्गल एओबी, यो is equal to कति हुँदो रहेछ? Double of an angle at circumference. भनेपछि angle AOB is equal to 2 times of angle APB भनेर प्रुफ गर्न भन्दैछ। To prove angle AOB is equal to 2 times of angle APB भन्न पायौँ हामीले, राइट? अब हामी कन्स्ट्रक्सन गर्नु लाग्छौँ। त्यसो भए कन्स्ट्रक्सन हामी के गर्ने? कन्स्ट्रक्सन हामी के गर्छौँ भन्दाखेरि अब यो पोइन्ट पी छ, पीबाट हामी एउटा लाइन ड्र गर्छौँ जुन चाहिँ सेन्टर पोइन्ट पास हुँदै अलिकति अझै अगाडि एक्सटेन्ड गर्नेवाला छौँ है। ल, पोइन्ट पीबाट मैले एउटा लाइन ड्र गरेँ सेन्टरबाटै पास हुने गरी है, सेन्टरबाटै पास हुने गरी अलिकति बाहिरसम्म लाइन ड्र गरेँ। पीबाट ओ पनि भइरहेछ। अब यो पोइन्ट लास्ट पोइन्टलाई हामी एउटा नेमिङ गरिदिउँ क्यू भनेर, ठिक छ। भनेपछि पिक्यू लाइन हामी ड्र गर्दैछौँ, त्यो पनि सेन्टरबाट पास हुने गरी। अब कन्स्ट्रक्सनमा हामीले के लेख्न पायौँ त्यसो भए? जोइन, हामी कुन जोइन गर्दैछौँ सुरुमा? जोइन पीदेखि ओसम्म सेन्टरसम्म जोइन गर्दैछौँ। अनि त्यसपछि हामी प्रड्युस गर्दैछौँ and produce it up to कहाँसम्म हामी गऱ्यौँ? पोइन्ट क्यूसम्म गऱ्यौँ। ल, अब यो पोइन्ट क्यूसम्म ड्र गरिसकेपछि अब हामी प्रुफ गर्नतिर लागौँ। प्रुफ गर्नलाई हामी के गर्छौँ अब सुरुमा? प्रुफ गर्नको लागि हामी सुरुमा के गर्छौँ? सरल स्टेटमेन्ट्स र रिजन लेख्न जान्छौँ अब, ठिक छ। अब हामी स्टेटमेन्ट र रिजन लेखौँ। स्टेटमेन्ट यतापट्टि, अर्कोपट्टि रिजन्स, स्टेटमेन्ट्स अनि रिजन्स। ल, अब यहाँ एउटा तपाईँहरू एउटा लाइन ड्र गर्नुहोस्, मजाले बक्स बनाउनुहोस्। अब यहाँ स्टेटमेन्ट र रिजन बनाउँदाखेरि अब हामी यहाँ हेरौँ सुरुमा। अब एउटा ट्रायङ्गल लियौँ। ट्रायङ्गल कुन लियौँ भन्दाखेरि हामी यो ट्रायङ्गल लियौँ, ट्रायङ्गल एओपी भन्ने यो जुन सानो ट्रायङ्गल भइरहेछ नि, यो ट्रायङ्गल एओपी मैले हाइलाइट गरेको छु है, तपाईँहरू एकचोटि हाइलाइट हेर्नुहोस् मजाले। ट्रायङ्गल एओपी। त्यसो भए हामी फर्स्ट नम्बर पोइन्टमा के गर्न जान्छौँ? इन ट्रायङ्गल के भन्न पायौँ? एओपी। एओपीमा हामी सुरुमा के हेरौँ भन्दाखेरि अब एकचोटि ध्यान दिएर हेर्नुहोस् त, सेन्टर पोइन्टबाट सर्कमफ्रेन्स पोइन्टसम्म गइरहेछ भने अभियसली एउटा रेडियस हो, भनेपछि ओए एउटा रेडियस हो, त्यसै गरी ओपी पनि एउटा रेडियस हो। भनेपछि हामी ओए र ओपीलाई बराबर भन्न पायौँ, इक्वल गर्न पायौँ, राइट स्टुडेन्ट्स? त्यसो भए हामी फर्स्ट नम्बर पोइन्टमा हामी के लेख्न पायौँ? त्यसो भए OA is equal to OP। रिजनमा हामीले के लेख्न पायौँ? 1 नम्बर है, यतापट्टि पनि ल अलि माथि भएछ, माथि तल भएछ है, ल एकैछिन है। ल अब रिजनमा हामीले के लेख्न पायौँ भन्दाखेरि एउटै रेडियस भएर इक्वल भयो। त्यसो भए हामी रिजनमा के लेख्ने? Radius of the same circle भनेपछि अब radii of the same circle, same circle भएको कारणले ओए बराबर ओपी हुन जान्छ हाम्रो। अब त्यसै गरी नेक्स्ट पोइन्ट हाम्रो नेक्स्ट कुरा के छ हाम्रो भन्दाखेरि एकचोटि यहाँ हेरौँ त, एङ्गल ओएपी भनेपछि यो एङ्गल हाम्रो हो, एङ्गल ओएपी बराबर एङ्गल ओपिए हुन पायो, एङ्गल ओपिए। किन भन्दाखेरि तपाईँहरू यो ट्रायङ्गल जुन छ, यो ट्रायङ्गल जुन छ नि, यो ट्रायङ्गल मैले अहिले रफली नै ड्र गरेँ। यो ट्रायङ्गल जुन छ ओएपी भन्ने, यो ओएपी भन्ने त यो दुइटा त के हो? रेडियस हो। भनेपछि रेडियस त जुन पर्पेन्डिकुलरली जान्छ भनेपछि यो त हाम्रो 90 डिग्री हुन्छ, राइट? एङ्गल एओपी बराबर त यो त 90 डिग्री हुन्छ नि त हाम्रो। अब यो 90 डिग्री छ भने यो हाम्रो कुन भयो, कुन ट्रायङ्गल भयो? यसलाई हामी आइसोस्लेस ट्रायङ्गल भन्न पायौँ। अनि आइसोस्लेस ट्रायङ्गलको एउटा प्रोपर्टिज कुन हो? Base angles are equal, right? Isosceles ट्रायङ्गलको base angles are equal हुन्छ भनेपछि angle OAP is equal to angle OPA हुन पायो, राइट? त्यसो भए नेक्स्ट पोइन्ट हाम्रो के हुन जान्छ? Angle OAP is equal to angle OPA। र रिजनमा हामीले के लेख्न पायौँ? रिजनमा हामीले के लेख्न पायौँ? Base angles of a isosceles triangle, the base angles of an isosceles triangle, base angle के हुन्छ? आइसोस्लेस ट्रायङ्गलको इक्वल हुन सक्छ, इक्वल हुन्छ। त्यही भन्दैछ हाम्रो आइसोस्लेस ट्रायङ्गलको प्रोपर्टिजमै छ। अब अर्को कुरा हेरौँ, यो जुन पोइन्ट ओबाट प्रड्युस भएको छ नि क्यूसम्म, भनेपछि यो पोइन्ट ओबाट कहाँसम्म प्रड्युस भएको छ? यहाँदेखि क्यूसम्म, राइट? भनेपछि यही ट्रायङ्गललाई अलिकति घुमाएर हेर्नुहोस् त तपाईँहरू, यो ट्रायङ्गलबाट हामीले एङ्गल ए एकछिन है, एङ्गल एओ एकछिन ल, एङ्गल एओक्यू यतापट्टि होइन, यतापट्टि एकछिन ल, यो फिगर हामी इरेज गरौँ, यही फिगर हामी बुझौँ है। त्यसो क्वेसनकै फिगरमा हेरौँ, यो फिगरबाट बुझ्न अलि अप्ठ्यारो हुन्छ। अब तपाईँहरू एङ्गल एओक्यू हेर्नुहोस् त, एङ्गल एओक्यू यो एङ्गल भनेको के हो? यो एङ्गल बराबर angle OAP plus angle OPA हुनसक्छ। किन भन्दाखेरि sum of a interior angle is equal to its exterior angle, right? यो एउटा हाम्रो ट्रायङ्गलको प्रोपर्टिजमा पढाएको थियौँ। के छ भन्दाखेरि यो जुन ट्रायङ्गल ओएपी छ र यहाँबाट जुन ओबाट एक्सटेन्ड भइरहेको छ अगाडिसम्म लाइन, भनेपछि यो एङ्गल बराबर हाम्रो यो प्लस यो angle OAP plus angle OPA हुन मिल्छ। रिजनमा हामीले के लेख्न पायौँ? Exterior angle of a triangle is equal to the sum of the non adjacent interior angle. यो वाला हामी थियोरम पढाएको थियौँ, राइट? यो वाला थियोरम हामी सबैले पढाएको छौँ। यो वाला थियोरम तपाईँहरू क्लास 8 कि 9 मा जस्तै पढ्नुभयो होला है। ल, त्यसो भए अब हामी पोइन्ट नम्बर थ्रीमा जाऊँ। Angle AOQ is equal to angle OAP plus angle OPA। र रिजनमा हामीले के लेख्न पायौँ? अब रिजनमा exterior angle of a triangle, exterior angle of a triangle is equal to the sum of the non-adjacent interior angles, non-adjacent interior angles भन्न पायौँ हामीले, ठिक छ। अब नेक्स्ट पोइन्टमा जाऊँ। अब नेक्स्ट कुरा हामी के गरौँ भन्दाखेरि एङ्गल एओक्यूमा नै यो जुन छ नि एङ्गल ओएपी, यो एङ्गल ओएपी बराबर यो एङ्गल ओएपी बराबर त हाम्रो एङ्गल ओपिए नै हो, राइट? त्यसो भए अब एङ्गल ओएपीको ठाउँमा हामी ओपिए सब्सटिट्युट गरिदिउँ। त्यसो भए हाम्रो के हुन जान्छ अब नेक्स्ट पोइन्टमा, पोइन्ट नम्बर 4, पोइन्ट नम्बर 4मा हामी के गर्न गइरहेछौँ? सब्सटिट्युट गर्ने angle AOQ is equal to angle OAP को ठाउँमा हामीले के लेख्न पायौँ? Angle OPA plus angle OPA। कहाँबाट भन्दाखेरि कुन स्टेटमेन्ट 1को सेकेन्ड स्टेटमेन्टबाट है। अब यो is equal to कति हुन जान्छ हाम्रो? 2 एङ्गल OPA। Reason हामीले के लेख्न पायौँ पोइन्ट नम्बर 4मा? फ्रम the statement कुन कुन? फ्रम the statement 2 र 3बाट है। फ्रम the statement 2 र 3बाट हामीले यो सब्सटिट्युट गरेर हामी भ्यालु निकालिरहेछौँ। भनेपछि from the statements 2 and 3 of 1 नम्बरको होइन, बाई कुन एक्जाम गर्दैछौँ? बाई हामी सब्सटिट्युट गर्दाखेरि भन्दाखेरि बाई सब्सटिट्युसन एक्जाम यो हामीले भन्न पायौँ है। ल, अब यसरी हामी यहाँसम्म गऱ्यौँ। अब नेक्स्ट अगाडि अब सिमिलरली हामी यहाँ हेरौँ, फिगरमै हेरौँ एकचोटि, फेरि पनि फिगरमै जाऊँ। फिगरमा एकचोटि ध्यान दिएर हेर्नुहोस् त। अब यतापट्टि भयो, अब अर्कोपट्टि हेर्दाखेरि एङ्गल क्युओबी, यो जुन एङ्गल छ नि क्युओबी भनेपछि अब यतापट्टिको एङ्गल है, यो जुन डबल लाइन गरेको छु मैले, angle QOB is equal to same अघि नैकै जस्तै 2 टाइम्स अफ एङ्गल OPB हुन पायो। अब यो एङ्गल बराबर यो एङ्गल बराबर 2 टाइम्स अफ एङ्गल OPB हुन पायो। कसरी भन्दाखेरि अघि नैको जस्तै जुन हामी सिमिलरली यतापट्टि यो यतापट्टिको जुन हामी गरेको थियौँ, जुन रिजन राख्यौँ, त्यही रिजन र त्यही प्रोपर्टिजले नै गर्दाखेरि के हुन पायो? अब angle QOB is equal to 2 times of angle OPB हुन पायो, राइट। त्यसै भए अब हामी नेक्स्ट पोइन्ट नम्बर टूमा हामी के लेख्न पायौँ? Angle QOB is equal to 2 times of angle OPB लेख्न पायौँ। रिजनमा हामी के लेख्न पायौँ? Similarly as above reasons. ल, अब नेक्स्ट हामी के गर्छौँ भन्दाखेरि नेक्स्ट अब यहाँ हेर्नुहोस् त, क्युओबी भनेको कुन कुन एङ्गल हो? क्युओबी भनेको त हाम्रो क्युओबी एङ्गल भयो होइन। अब नेक्स्ट हेर्नुहोस् त, एङ्गल एओक्यू र एओक्यू यो पनि आयो हाम्रो एउटा, अनि नेक्स्ट अर्को हाम्रो क्युओबी पनि आयो। भनेपछि यो दुइटै एङ्गललाई हामी सम गऱ्यौँ भने सेन्ट्रल एङ्गल त निकाल्न पायौँ। त्यसो भए यहाँबाट एङ्गल एओबी, राइट। भनेपछि हाम्रो सेन्ट्रल एङ्गल आइरहेको छ, यो दुइटैलाई जोइन एड गरेपछि अब कुन कुन एङ्गल जोइन गर्ने भएमा हामी यो एङ्गल एओक्यू र एङ्गल क्युओबी हामी एड गर्छौँ। त्यसो भए अब नेक्स्ट पोइन्टमा पोइन्ट नम्बर 3मा हामी angle AOQ plus angle QOB गऱ्यौँ भने यतापट्टि के आउँछ? राइट साइडपट्टि 2 times angle OPA plus angle OPB लेख्न पायौँ। ओपिबी के गर्यौँ भन्दाखेरि हामी स्टेटमेन्ट 1को पोइन्ट नम्बर 4 यसलाई र यसलाई यो दुइटै स्टेटमेन्टलाई हामी एड गरिरहेछौँ है, यो दुइटै एङ्गललाई हामी जोइन गरिरहेछौँ, एड गर्दैछौँ। अब स्टेटमेन्ट हामी के लेख्न पायौँ त्यसो भए point number 3, adding statements 1को आइबी पोइन्टको अनि त्यसै गरी एन्ड पोइन्ट नम्बर 2लाई हामी एड गर्दैछौँ। यो दुइटै पोइन्टलाई हामी एड गरेर लेख्न पायौँ, राइट। अब एङ्गल एओक्यू भनेको कुन हो? एङ्गल एओक्यू र क्युओबी एड गरेपछि कुन एङ्गल हुन जान्छ हाम्रो? एङ्गल एओक्यू र क्युओबीलाई एड गऱ्यौँ भने एङ्गल एओबी हुन जान्छ, जुन हाम्रो सेन्ट्रल एङ्गल हो। अनि त्यसै गरी एङ्गल ओपिए भनेपछि यो एङ्गल प्लस एङ्गल ओपिबी भनेपछि यो एङ्गल, यो दुइटा एङ्गललाई जोइन गऱ्यौँ भने, एड गऱ्यौँ भने हाम्रो कुन एङ्गल जानु जान्छ? एङ्गल एपिबी, जुन हाम्रो सर्कमफ्रेन्स एङ्गल हो, राइट। अब त हाम्रो प्रुफ भइ नै सक्यो। पोइन्ट नम्बर 4मा हामी के लेख्न पायौँ त्यसो भए? एङ्गल एओबी, यो दुइटा एङ्गल जोइन गरेर हाम्रो के कुन हुँदो रहेछ? Central angle AOB is equal to 2 जस्ताको त्यस्तै छ। एङ्गल ओपिए र ओपिबी जोइन गरेर हाम्रो कुन एङ्गल भइरहेछ? सर्कमफ्रेन्स एङ्गल, र त्यसको नाम के रहेछ? एपिबी। रिजनमा हामीले के लेख्न पायौँ? From statement 3, statements नलेखौँ, स्टेटमेन्ट एउटा मात्रै स्टेटमेन्ट हो। फ्रम स्टेटमेन्ट 3 बाई होल एक्जाम है, बाई होल, हामी होल फिगर गरेका छौँ भनेपछि बाई होल पार्ट एक्जाम लेखौँ है। त्यसो भए बाई होल पार्ट एक्जाम लेख्न पायौँ, ठिक छ। अब हामीलाई प्रुफ गर्ने कुरा त आइसकेछ, AOP is equal to 2 times of angle APB आयो र हाम्रो प्रुफ गर्नुपर्ने कुरा नै के थियो, angle AOB is equal to 2 times of angle APB नै थियो र त्यही नै आयो, angle AOB is equal to 2 times of angle APB। अब हामी लास्टमा प्रुफ लेख्ने सक्यौँ, that's the required value, right. यसरी नै हामी प्रुफ गर्न सक्यौँ, ठिक छ स्टुडेन्ट्स। तपाईँहरू अब थियोरम 1 को यस्तो गरेर क्वेसन यो वाला थियोरम तपाईँहरूलाई इक्जाममा सोध्यो भने तपाईँहरू मजाले गर्न सक्नुहुन्छ र I hope तपाईँहरू यो थियोरम मजाले बुझ्नु भएको छ होला। अब थियोरम 1 सकेर हामी त्यसपछि अब नेक्स्ट थियोरम 2 गर्न लाग्छौँ। त्यसो भए तपाईँहरूको लागि म थियोरम 2 पनि रेडी पारेर राखेको छु। यो हाम्रो थियोरम 2 को फिगर रहेको छ। एकचोटि फिगर हेर्नुहोस् त मजाले र स्टेटमेन्ट हेर्नुहोस् त के भन्दैछ। हाम्रो यो थियोरम 2 मा चाहिँ के भन्दो रहेछ भन्दाखेरि अब थियोरम 2 मा चाहिँ के रहेछ प्रुफ गर्नुपर्ने स्टेटमेन्ट के भन्दैछ हाम्रो सबसे पहिला थियोरम 2 मा के भन्दैछ, the angle inscribe in a semi circle is a right angle भन्दैछ है। The angle inscribe in a semi circle is a right angle. यो एङ्गल जुन छ सेमी सर्कल, अब यहाँ हेर्नुहोस् त पोइन्ट हाम्रो ओ भनेको त सेन्टर भयो अनि यो एसी भनेको डायमिटर भयो। अब डायमिटरले हाम्रो सर्कललाई हाफ गर्यो भने त यो त हाम्रो सेमी सर्कल हुन गयो, राइट। यो एसी अनि यो माथिको जुन यो पार्ट छ, एकछिन है, यो पार्ट अलिक मजाले ड्र गरौँ। यो जुन पार्ट छ यो पार्टलाई त हामी सेमी सर्कल भन्ने भयो, एसिबी, अनि यो हाम्रो एउटा एङ्गल भइरहेछ यहाँ र यो एङ्गल हाम्रो के छ 90 डिग्री छ भनेर प्रुफ गरेर भनेर भन्दैछ। यो 90 डिग्री छ, यो राइट एङ्गल हो भनेर प्रुफ गरेर भन्दैछ। यो पोइन्ट ओ भयो। अब यो तलको पोइन्ट तलको पार्टसँग हामी सरोकारै गर्दैनौँ है। ल अब यो फिगरमा कसरी गर्ने त त्यसो भए कसरी गर्ने त्यो अब अहिले हामी थाहा पाउँछौँ कसरी गर्ने। अनि गिभन कुराहरू के के छ हामी त्योहरू लेख्दै मजाले सोल्युसन गर्दै जाने है। ओके क्लास, ल अब सोल्युसन लेखौँ। अनि सोल्युसन लेखेपछि एट फर्स्ट गिभन कुराहरू के के रहेछ त्यो लेखौँ। गिभन के के छ हाम्रो यो फिगरमा, ओ एउटा सेन्टर भयो, अनि त्यसै गरी एसी भन्ने हाम्रो डायमिटर नै भयो, अनि त्यसै गरी एङ्गल एबिसी भनेको त हाम्रो इन्सक्राइब एङ्गल भन्न पायौँ, इन्सक्राइब एङ्गल भन्न पायौँ। इन्सक्राइब एङ्गललाई सर्कमफ्रेन्स एङ्गल भन्न गर्छ, यो सर्कमफ्रेन्सको पोइन्टमा बनेको एङ्गल हो र जुन चाहिँ सेमी सर्कलमा छ। अघि नैको फिगरमा के थियो हाम्रो आर्कमा थियो, स्ट्यान्डिङ अन एन आर्क भन्दै थियौँ। अब चाहिँ के छ इन अ सेमी सर्कलमा छ अबको बेलामा, ठिक छ। र गिभन कुराहरू हामी त्यसो भए लेखौँ। गिभन कुराहरू के के छ, O is the center of a circle, O is the center of a circle र एसी हाम्रो के छ diameter, AC is a diameter. अनि त्यसै गरी अब एङ्गल एन्ड एङ्गल एबिसी, एङ्गल एबिसीलाई हामी इन्सक्राइब एङ्गल भन्न पायौँ, is an angle inscribe है, किनभने सर्कमफ्रेन्समा पोइन्ट सर्कमफ्रेन्समा टच भएर बनेको एङ्गल हो। Is an angle inscribe कुन पार्टमा, in a semi circle, in a semi circle. ल अब हामी प्रुफ गर्नुपर्ने कुरा के छ, टु प्रुभ गर्नुपर्ने हाम्रो कुरा के थियो, angle ABC is equal to 90 degree proof गर भन्दैछ, राइट। सेमी सर्कल इन्सक्राइब एङ्गलको यो जुन सेमी सर्कल छ यो एङ्गललाई हामी 90 डिग्री प्रुफ गर्नेवाला छौँ, angle ABC is equal to 90 degree. अब यस फिगरमा हामीले कन्स्ट्रक्सन गर्नुपर्छ एट फर्स्ट है। कन्स्ट्रक्सन के गर्ने त्यसो भए यसो गेस गर्नुहोस् त, कन्स्ट्रक्सन हामी के गर्ने होला। कन्स्ट्रक्सन हामीले के गर्छौँ भन्दाखेरि पोइन्ट एकछिन ल मार्कर चेन्ज गरौँ, ग्रिन लेखौँ। पोइन्ट होइन, ओ र सेन्टरको ओ पोइन्ट र बीलाई हामी जोइन गर्छौँ है, जोइन बिओ या ओबी भन्न पायौँ। त्यसो भए के गर्यौँ हामी कन्स्ट्रक्सनमा, जोइन ओ एन्ड बी गर्दैछौँ, ठिक छ स्टुडेन्ट्स। ल कन्स्ट्रक्सन हामीले गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि यो पनि एउटा हाम्रो रेडियस हुने पार्ट भयो, यो नि हाम्रो एउटा रेडियस हुने भयो, ओए पनि एउटा रेडियस भयो, ओबी पनि रेडियस भयो, ओसी पनि रेडियस भयो, अनि।
अनि ट्रायङ्गल एओबी अनि त्यसै गरी ट्रायङ्गल बिओसी, यो दुईटै ट्रायङ्गल पनि हाम्रो के हुने भयो? आइसोस्लेस ट्रायङ्गल पनि भयो। किन भन्दाखेरि रेडियस रेडियस छ, दुईवटा साइड्स are equal, अनि यतापट्टि पनि यो साइड र यो साइड इक्वल छ, आइसोस्लेस ट्रायङ्गल भयो। ठिक छ। हामीले आइसोस्लेस ट्रायङ्गल बनाउनको लागि अनि यो एङ्गलहरूको रिलेसन पनि अब यहाँबाट मजाले आउँछ, त्यही भएर हामी कन्स्ट्रक्सनमा जोइन ओबी गऱ्यौँ। ठिक छ। ल, अब यस पछाडि हामी के गर्छौँ? स्टेटमेन्ट र रिजन लेख्न जान्छौँ। स्टेटमेन्ट र रिजन अब तपाईँहरूले लेख्न सक्नुहुन्छ मजाले। अब बनाउनु, यहाँ बक्स बनाउनुहोस्, स्टेटमेन्ट्स अनि रिजन्स। ल, अब हामी प्रुफ गर्न लाग्छौँ। त्यसो भए प्रुफ गर्नलाई अब स्टेटमेन्ट र रिजन हामी लेख्न जान्छौँ, राइट। ल, अब मैले पनि यहाँ आएर बक्स ड्र गरेँ। ल, अब पोइन्ट नम्बर वानमा जाऊँ। त्यसो भए अब फर्स्ट स्टेटमेन्टमा हामी के लेख्न जान्छौँ? फर्स्ट स्टेटमेन्टमा हामी के गर्न जान्छौँ? एट फर्स्ट हाम्रो के हुने भयो? यहाँ कुन कुन पार्ट इक्वल भइरहेछ? एकचोटि फिगरमा हेर्नुहोस् त, कुन कुन पार्ट हाम्रो इक्वल भइरहेको छ? ओए यो नि एउटा रेडियस हो, ओबी यो नि एउटा रेडियस हो, ओसी यो पनि एउटा रेडियस हो। भनेपछि हामीले फर्स्ट नम्बर पोइन्टमा OA is equal to OB is equal to OC लेख्न पायौँ। रिजनमा हामी के लेख्ने? Radii of the same circle, right? Radii of the same circle. ल, हामी यो कुराले पोइन्ट नम्बर वानमा प्रुफ गऱ्यौँ। अब नेक्स्ट पोइन्टमा जाउँ। नेक्स्ट पोइन्टमा अब यहाँ हेर्नुहोस् त तपाईँहरू, एङ्गल ओएबी, ओएबी भनेपछि यो एङ्गल बराबर एङ्गल ओबिए हुन जान्छ। यो ट्रायङ्गलमा हेर्नुहोस् त, ट्रायङ्गल ओएबी भन्ने ट्रायङ्गलमा यो जुन ट्रायङ्गल छ हाम्रो ओए, एकछिन है, ओएबी भन्ने जुन यो ट्रायङ्गल छ, अब यो ट्रायङ्गलमा यो साइड पनि इक्वल छ, यो साइड पनि इक्वल छ भने बेस एङ्गल के हुन जान्छ? इक्वल हुन जान्छ, राइट? बेस एङ्गल त के हुन्छ? आइसोस्लेस ट्रायङ्गलको इक्वल हुन्छ। भनेपछि हामी रिजनमा के लेख्न अब स्टेटमेन्टमा के लेख्छौँ भन्दाखेरि हामी angle OAB is equal to angle OBA. Reason हामी के लेख्छौँ? बेस एङ्गल के हुन जान्छ? इक्वल। भनेपछि base angles of isosceles triangle, base angles of isosceles triangles, triangle कुन ट्रायङ्गलको नाम? ट्रायङ्गलको नाम ट्रायङ्गल ओएबी। ल, अब त्यसपछि नेक्स्ट पोइन्टमा हामी सिमिलरली यही ट्रायङ्गल अब ओबिसी भन्ने ट्रायङ्गल हेर्नुहोस् त। अब अर्कोपट्टिको रिमेनिङ मैले यहीँ ड्र गरेँ है। अब ओबिसीमा पनि ओबी र ओसी के छ? इक्वल छ, radius of the same circle. भनेपछि यो पनि हाम्रो कुन ट्रायङ्गल हुने भयो? Isosceles triangle. अब हाम्रो एङ्गल ओबिसी भनेपछि यो एङ्गल, यो मैले डबल डबल मार्क गरेको छु है। Angle OBC is equal to angle OCB हुन पायो, राइट? एङ्गल ओसिबी, एङ्गल ओबिसी बराबर एङ्गल ओसिबी हुन जान्छ। यहाँ पनि हाम्रो आइसोस्लेस ट्रायङ्गल भएको कारणले। त्यसो भए angle OBC is equal to angle OCB लेख्न पायौँ। रिजनमा हामीले के लेख्ने हौँ? यहीँ रिजन लेख्ने, base angles of isosceles triangle, isosceles triangles। कुन ट्रायङ्गल? ट्रायङ्गल ओबिसी भन्ने ट्रायङ्गलमा। अब ठिक छ। ल, अब हामी नेक्स्ट कुरामा जाऊँ। अब हामी ट्रायङ्गल चाहिँ कुनमा हेरौँ भन्दाखेरि यो जुन ठुलो ट्रायङ्गल छ नि, ग्रेटर ट्रायङ्गल, ट्रायङ्गल एबिसीमै जाऊँ है। अब एबिसी, अब यस फिगरमा हेर्नुहोस् त, एङ्गल बिएसी यो एङ्गल, अनि त्यसै गरी एङ्गल एबिसी यो एङ्गल, अनि त्यसै गरी एङ्गल एसिबी भनेपछि यो angle. Sum of all angle of a triangle is 180 degree. यो पनि प्रोपर्टिज हामी सबैलाई थाहा छ। अब यो जुन ग्रेटर ट्रायङ्गल छ है एबिसी, यो ट्रायङ्गलमा अब हामी यो रिलेसन राख्न जान्छौँ ट्रायङ्गलको प्रोपर्टिजवाला। के लेख्न गयौँ अब? Angle BAC plus angle ACB plus angle अर्को कुन ABC is equal to 180 degree. रिजनमा हामीले के लेख्न पायौँ? Sum of the angle of a triangle, sum of the angles of a triangle, right? Sum हामी हरेक एङ्गललाई हामी सम गऱ्यौँ भने एउटा ट्रायङ्गलको 180 डिग्री हुन जान्छ। अब नेक्स्ट पोइन्ट, पोइन्ट नम्बर 5मा जाऊँ। त्यसो भए अब तपाईँहरूले यहीँ हामी के गर्थ्यौँ, पोइन्ट सीबाट स्टार्ट गरेको थियौँ है। यो एङ्गल सिएबी भन्ने छ, यो हामी पोइन्ट सीबाट स्टार्ट गरेका थियौँ। अब यही एङ्गललाई हामी एङ्गल ओएबी भन्न पनि पायौँ, त्यही कुरा हो, राइट स्टुडेन्ट्स? एङ्गल ओएबी भनौँ त्यसो भए। अनि यो एङ्गल सीलाई, एङ्गल एसिबीलाई अब हामी ओसिबी पनि भन्न पायौँ, ठिक छ। अनि अब एङ्गल एबिसी भनेको त यो दुईवटा पार्ट हो नि त, यो दुईवटा जुन एउटा यो दुईवटा पार्ट हो, एङ्गल ओबिए अनि त्यसै गरी सिमिलरली एङ्गल ओबिसी, यो दुईवटा एङ्गललाई एड गऱ्यौँ भने हाम्रो एङ्गल एबिसी हुन जान्छ, राइट? त्यसो भए अब हामी एङ्गल बिएसीको ठाउँमा एङ्गल हामी अब कुन लिन सक्यौँ? एङ्गल बिएसीको ठाउँमा एङ्गल ओएबी पनि लिन पायौँ। भनेपछि एङ्गल ओएबी प्लस एङ्गल एसिबीमा जाऊँ। अब एङ्गल एसिबीमा ओसिबी लेख्न पायौँ यसलाई, एङ्गल ओसिबी प्लस एङ्गल एबिसीको ठाउँमा अब हामी के लेख्न पायौँ त्यसो भए? एङ्गल एबिसीको ठाउँमा angle OBA plus angle OCB लेख्न पायौँ, is equal to 180 degree नै हो। रिजन फोरकै जस्तै फोरकैमा हामी गऱ्यौँ। रिजनमा हामीले के लेख्न पायौँ त्यसो भए? यो एङ्गल एबिसीलाई हामी होल एङ्गल लिइरहेछौँ नि, त्यसो भए होल पार्ट एक्जाम लगाइरहेछौँ, राइट स्टुडेन्ट्स? भनेपछि angle ABC is equal to angle OBA plus angle OBC. हामीले होल पार्ट लिइरहेछौँ भनेपछि by whole part axiom, by whole part axiom, ठिक छ। ल अब नेक्स्ट पोइन्ट, पोइन्ट नम्बर 6मा जाऊँ। अब यहाँ हेर्नुहोस् त, एङ्गल ओएबीको ठाउँमा हामीले एङ्गल ओएबीलाई हामी कोसँग रिप्लेस गर्न पाउँछौँ? ओएबी is equal to कुन भन्दैछ? एङ्गल ओबिए छ हामीसँग, राइट? त्यसै गरी एङ्गल ओसिबीको ठाउँमा हामीले ओसिबीलाई हामी केही पनि गर्नु परेन। अब एङ्गल ओसिबीलाई हामी चेन्ज गर्छौँ। कुन कुन एङ्गललाई हामी चेन्ज गर्छौँ? एङ्गल ओएबीलाई चेन्ज गर्छौँ। अनि त्यसै गरी अब अर्को एङ्गल हामी अब ओबिसीलाई पनि रिप्लेस गर्छौँ। जुन जुन एङ्गल अब हामी रिप्लेस गर्न मिल्छ त्यो एङ्गलहरू हामी अब रिप्लेस गर्नेवाला छौँ, ठिक छ। अब एङ्गल ओएबीको ठाउँमा हाम्रो के आउने भयो? OAB is equal to angle OBA, अनि त्यसै गरी अर्को एङ्गल पनि ओबिए छँदैछ हामीसँग, plus angle OBC plus angle OBC. अब यहाँ हेर्नुहोस् त के के गर्यौँ भन्दाखेरि एङ्गल ओएबीलाई हामी ओबिएसँग रिप्लेस गऱ्यौँ, अनि त्यसै गरी एङ्गल ओबिसी, एङ्गल ओसिबीलाई हामी ओबिसीसँग रिप्लेस गऱ्यौँ, अनि एङ्गल ओबिएको जस्ताको जस्तै छँदैछ है। एङ्गल ओसिबीलाई हामी ओबिसीसँग रिप्लेस गऱ्यौँ। अब रिजनमा हामी के लेख्न पायौँ त्यसो भए? फ्रम कुन कुन स्टेटमेन्ट 1, 2 अनि अर्को 4, बाई सब्स्टिट्युसन एक्जाम हामीले भ्यालु सब्स्टिट्युट गर्दैछौँ, राइट? ल अब एङ्गल ओबिए र यो एङ्गल हामी सम गरिसकेपछि यो यति is equal to 180 degree त थियो हाम्रो, is equal to 180 degree. अब हामी एङ्गल जोइन गरिदिउँ, or 2 times angle OBA plus angle OBC भन्न पायौँ। दुइटा एङ्गललाई हामी जोइन गरिदिउँ, एड गर्दाखेरि is equal to 180 degree or angle OBA plus angle OBC is equal to 90 degree, right? 1 2ले divide गऱ्यौँ। अब एङ्गल ओबिए र ओबिसीलाई जोइन गऱ्यौँ भने कुन हुँदो रहेथ्यो? ओबिसी यो angle plus angle OBA add गर्दाखेरि हाम्रो कुन एङ्गल हुँदो रहेछ?
एंगल ABC भनेपछि अब हामी next last line angle ABC is equal to 90 degree लेख्न पायौँ। त्यसो भए देयरफोर पोइन्ट नम्बर 7 मा लेखौँ है, therefore ABC is a right angle from कुन statement, from statement 5, right? ल स्टेटमेन्ट 5 होइन 6 है, फ्रम स्टेटमेन्ट 6 हामी 6 मा लिएर आयौँ, राइट? फ्रम स्टेटमेन्ट 6। त्यसो भए अब हामी angle ABC is equal to 90 degree ल्याइसकेपछि अब ABC is a right angle हामी स्टेटमेन्ट 6बाट हामीले थाहा पायौँ, ठिक छ। र प्रुफ गर्नुपर्ने कुरा नै के थियो भन्दाखेरि angle ABC is equal to 90 degree निकाल्नुहोस् भनेर, र हामीले लास्टमा गएर एबिसीलाई 90 डिग्री नै लिएर आयौँ, ठिक छ स्टुडेन्ट्स। ल यसरी नै तपाईँहरू थ्योरम 2 चाहिँ गर्न सक्नुहुन्छ। I hope तपाईँहरू बुझ्नुभयो होला। ल अब आजलाई चाहिँ हामी यति नै गर्छौँ, ठिक छ। Thank you students, thank you for your time. यदि तपाईँहरूलाई यो भिडियो बुझ्नुभयो, मन पर्यो भने एकचोटि भिडियोको तल डिस्क्रिप्सनमा हेर्नुहोस्, हाम्रो कन्ट्याक्ट नम्बर पनि छ। केही कन्फ्युजन भए, केही डाउट्स भए तपाईँहरू त्यो नम्बरमा डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। डाइरेक्ट कल गर्नुहोस् या वाट्सएपमा टेक्स्ट गर्नुहोस्, वाट्सएपमै कल गर्दा पनि हुन्छ या क्वेसनको फोटो पठाउनुहोस्, हामी तपाईँको समस्या समाधान गर्नेछौँ। अनि त्यसपछि अर्को भिडियो मन परे तपाईँहरू लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। Thank you for watching, keep watching guys, have a good time, bye bye, see you in a next video.